आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन पिन कसरी चेन्ज गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईँले पनि आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन पिन चेन्ज गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसको लागि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोस्। ओपन गरेपछि अब तपाईँले यतापट्टि युजर नेम र पासवर्ड हानेर यसलाई लगइन गर्नुहोस्। अब लगइन गरेपछि एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब तपाईँले मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन पिन चेन्ज गर्नको लागि यतापट्टि तपाईँले आफ्नो यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले तल देख्न सक्नुहुनेछ चेन्ज पासवर्ड भन्ने अप्सन, जस्ट तपाईँले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले यहाँबाट सजिलैसँग पासवर्ड पनि चेन्ज गर्न सक्नुहुनेछ भने मोबाइलको ट्रान्जेक्सन पिन पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ, जुन 4 अङ्कको रहनेछ। अब उक्त ट्रान्जेक्सन पिन चेन्ज गर्नको लागि चेन्ज ट्रान्जेक्सन पिनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले फर्स्टमा देख्न सक्नुहुनेछ करेन्ट ट्रान्जेक्सन पिन भन्ने। अब जस्ट तपाईँले आफ्नो पहिला करेन्ट ट्रान्जेक्सन पिन, पुरानो ट्रान्जेक्सन पिन राख्नुहोस्, न्यू ट्रान्जेक्सन पिनमा तपाईँले नयाँ ट्रान्जेक्सन पिन राख्नुहोस् र कन्फर्म ट्रान्जेक्सन पिनमा तपाईँले नयाँ जुन ट्रान्जेक्सन पिन राख्नुभएको छ त्यसैलाई कन्फर्म ट्रान्जेक्सन पिनमा राखेर यसलाई तपाईँले यहाँ प्रोसेसमा क्लिक गरिदिनु भयो भने यसरी तपाईँले सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङको 4 अङ्कको ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्नुहुनेछ। जस्तो कि अब म तपाईँलाई देखाउने छु। यहाँ करेन्ट ट्रान्जेक्सन पिनमा मेरो यहाँ पुरानो ट्रान्जेक्सन पिन राखिसकेको छु भने न्यू ट्रान्जेक्सन पिनमा मैले अर्को नयाँ ट्रान्जेक्सन पिन राखेको छु र कन्फर्म ट्रान्जेक्सन पिनमा मैले जुन नयाँ ट्रान्जेक्सन पिन राखेको छु त्यसैलाई कन्फर्म ट्रान्जेक्सन पिनमा राखेको छु। हो यसै गरी तपाईँले राखेर जस्ट यसलाई तपाईँले यहाँ प्रोसेसिङमा क्लिक गरिदिनु भयो भने यसरी तपाईँले सजिलैसँग ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.